सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ चिकित्सकको विरोध सम्बन्धी प्रसङ्गबाट। नेपाल चिकित्सक संघको आह्वानमा जनकपुर धाममा चिकित्सकहरूले विरोध प्रदर्शन गरेका छन्। जनकपुर धाममा शुक्रबार चिकित्सक शिक्षा आयोगको निर्णयप्रति असन्तुष्टि जनाउँदै सयौं चिकित्सकले जिल्ला प्रशासन कार्यालय धनुषा अगाडि धरना दिएका छन्। चिकित्सकहरूको टोलीले धनुषाका प्रमुख जिल्ला अधिकारी रामुराज कडेरियालाई ज्ञापन पत्र पनि बुझाएका थिए। ज्ञापन पत्रमा अविलम्ब भत्ता सम्बन्धी निर्णय सच्याउन, चिकित्सकहरूमाथि भइरहेको अन्याय अन्त्य गर्न र स्वास्थ्य क्षेत्रप्रति सरकार गम्भीर बन्नुपर्ने माग गरिएको छ। आन्दोलनकारी चिकित्सकहरू आपतकालीन सेवा बाहेक सम्पूर्ण सेवा बन्द गर्दै विरोधमा उत्रिएका छन्। यसका कारण जनकपुर धाम लगायतका आसपासका जिल्लाहरूमा उपचार सेवामा गम्भीर प्रभाव परेको छ। आन्दोलनमा सहभागी डाक्टर रामज्ञान यादवका अनुसार चिकित्सा शिक्षा आयोगका 16औं बैठकमा गरिएको निर्णय अनुसार आवासीय चिकित्सकहरूलाई दिनुपर्ने जीवन निर्वहन भत्ता प्रदान नगरेको प्रति चिकित्सक समुदाय आक्रोशित बनेका छन्। देशभर अस्पतालहरूमा दिनरात सेवामा खटिएका आवासीय चिकित्सकहरूलाई जीवन निर्वाह भत्ताबाट वञ्चित गर्नु उनीहरूप्रति अन्याय हो। हामी न्याय मागिरहेका छौँ, तर हामीलाई बेवास्ता गरिएको डाक्टर यादवले बताउनुभयो। नेपाल चिकित्सक संघका केन्द्रीय सदस्य डाक्टर अमित रञ्जन मिश्राका अनुसार सरकार तथा सम्बन्धित निकायले आफ्नो निर्णय सच्याउने र चिकित्सकहरूको जायज मागलाई सम्बोधन गर्ने आश्वासन नदिएसम्म आन्दोलन जारी रहने बताउनुभयो। जनकपुरधाम जिल्ला प्रशासन कार्यालय अगाडि आयोजित धरनामा निजी अस्पतालहरू तथा मेडिकल कलेजहरूका चिकित्सकहरूको उल्लेख्य उपस्थिति देखिएको थियो। उनीहरूले चिकित्सकको श्रमको सम्मान गर, आवासीय चिकित्सकको हक सुनिश्चित गर, स्वास्थ्य सेवा बन्द हुनुको जिम्मेवार सरकार लगायतका नाराहरू लगाएका थिए। आन्दोलनका कारण जनकपुर धाम लगायतका विभिन्न अस्पतालहरूमा बिरामीहरूको शास्ति भोग्नु परेको छ। आकस्मिक बाहेक सबै सेवा बन्द हुँदा सेवाग्राही शास्ति भोग्न बाध्य छन्। मधेस कृषि विश्वविद्यालयलाई मधेस प्रदेश सरकारले विगत 2081 असार 13 गतेदेखि विभिन्न किसिमका आरोप प्रत्यारोप लगाउँदै छानबिन समिति गठन गरी विश्वविद्यालयको शैक्षणिक, प्रशासनिक तथा अन्य सम्पूर्ण कार्यहरूलाई थप बनाउँदै आएकोमा अहिले आएर सर्वोच्च अदालतको निर्णयपछि प्रभावित रहेको विश्वविद्यालयमा कृषि स्नातकतामा पढ्ने तेस्रो ब्याचका विद्यार्थीहरूको भर्ना, अध्ययनरत दोस्रो र चौथो सेमेस्टरका नियमित परीक्षाहरू तथा अन्य प्रशासनिक कार्यहरू सञ्चालनमा आएका छन्। विश्वविद्यालयका केन्द्रीय प्रयोगशाला, बाली परीक्षण, अनुसन्धान कार्य र निर्माण कार्य सञ्चालनतर्फ रहेको छ। राजनीति प्रतिशोधका कारण सरकारले आर्थिक वर्ष 2081-82 मा 10 लाख रुपियाँ बजेट विनियोजन, कर्मचारी भर्ना रोक्का, विश्वविद्यालयको सभाको बैठक रोक्ने, बैठकमा बसे पनि निर्णयमा पुग्न बाधा गर्ने, कानुन विपरीतका निर्णय, विश्वविद्यालयको बजेट पारित नगर्ने तथा बिना आमन्त्रण मुख्यमन्त्री सभामा गई राति बलजबरजस्ती प्रभाव दबावमा बिना प्रमाण खास्ती जस्ता गैर कानुनी निर्णय सभाबाट गराउने कार्यबाट विश्वविद्यालयलाई नै बन्द गर्ने योजनाबाट उच्च अदालत जनकपुर र सर्वोच्च अदालतले प्रदेशको गौरवको योजना बसाएको छ। 8 महिना कृषि स्नातक तहको विद्यार्थी रोकिएको विद्यार्थी भर्ना कार्यमा यही वैशाख 5 गते सम्पन्न भएको प्रवेश परीक्षामा 105 जना मध्ये ढिलोको कारण 51 जना मात्र परीक्षामा सहभागी भएको थियो। जम्मा 29 जनाले मात्र प्रवेश परीक्षामा उत्तीर्ण भएका थिए। विश्वविद्यालयको 50 जना कोटामध्ये धेरै सिट रिक्त हुनु पुनः प्रवेश परीक्षाको अनलाइन फारम यही वैशाख 12 गते सूचना प्रकाशन गरी भर्नाका लागि आह्वान गरिएको छ। धनुषा प्रहरीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को अधिकृत हुँ भन्दै सर्वसाधारणसँग ठगी गर्ने एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्ने व्यक्ति धनुषाको बटेश्वर गाउँपालिका वार्ड नम्बर 5 कालीपुरका 33 वर्षीय रामभजन मण्डल रहेका छन्। मण्डलले शहीदनगर नगरपालिका क्षेत्रका विभिन्न स्थानहरूमा सर्वसाधारणलाई आफू अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास महोत्तरी र सीआईबी काठमाडौँ अधिकृत कर्मचारी भएको झुटो परिचय दिँदै मानसिक दबाव दिनुको साथै धाक धम्की देखाउने, त्यसबाट व्यक्तिगत लाभ लिन खोज्ने गरेका थिए। इलाका प्रहरी कार्यालय यद्दु कोहारबाट प्रहरी निरीक्षक ओम प्रकाश यादवको नेतृत्वमा खटिएको टोलीले 11 गते दिउँसो करिब 1 बजे शहीदनगर नगरपालिका वार्ड नम्बर 3 स्थितबाट उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको विज्ञप्ति जारी गरी जानकारी दिएको छ। पक्राउ परेका मण्डललाई 7 दिनको म्याद थप गरी प्रहरी हिरासतमा राखिएको छ भने थप अनुसन्धान भइरहेको धनुषा प्रहरीले जनाएको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दिवंगत नेता मनमोहन अधिकारीको निष्ठा, आदर्श र जीवनशैलीलाई व्यवहारमा उतार्न सके जनताको राजनीतिप्रतिको विश्वास भरोसा थप सुदृढ हुने विश्वास व्यक्त गर्नुभएको छ।
मनमोहन अधिकारीको निष्ठा
शनिबार ललितपुरमा आयोजित मनमोहन अधिकारीको 26औं स्मृति सभालाई सम्बोधन गर्दै भण्डारीले नेता अधिकारीले नेतृत्व गरेको नेकपा एमाले सरकारलाई सामाजिक न्याय र सुशासन, पारदर्शिता र समावेशिताको दृष्टिले ऐतिहासिक र उदाहरणीय भएको बताउनुभयो।
मेरो विश्वास छ।
पूर्व राष्ट्रपति भण्डारीले ती कार्यक्रमहरूको प्रभाव अझ कायम रहेको र त्यसको श्रेय मनमोहन अधिकारीको दूरदर्शी नेतृत्वलाई जाने बताउनुभयो। साथै उहाँले आजको परिवेशमा अधिकारी जीवित रहेको भए गणतन्त्रको सुदृढीकरण र समाजवाद उन्मुख आर्थिक प्रणाली निर्माणमा उहाँको योगदान उल्लेखनीय हुने विश्वास पनि व्यक्त गर्नुभयो।
ऐतिहासिक नौ आदर्श जीवनशैलीलाई व्यवहारमा उतार्न सकेमा राजनीतिप्रति जनताको भरोसा विश्वास कायम गर्न ठूलो टेवा पुग्ने मेरो विश्वास छ। 2051 सालमा संसदमा सबैभन्दा ठूलो दलको हैसियतमा मनमोहन अधिकारीको नेतृत्वमा गठित नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार सामाजिक न्याय, सुशासन, पारदर्शिता र समावेशिताको दृष्टिले ऐतिहासिक र अब्बल रहेको थियो। नेकपा एमालेको उक्त ऐतिहासिक 9 महिने कम्युनिस्ट सरकारले अघि सारेका आफ्नो गाउँ आफै बनाऊ, ज्येष्ठ नागरिकहरूका लागि सम्मान वृद्ध भत्ता र 900 का जस्ता कार्यक्रम सामाजिक आर्थिक विकासका लोकप्रिय कार्यक्रमले राष्ट्र निर्माणमा जनतालाई परिचालन गर्न सफल भएको थियो। साथै सरकार सञ्चालन गर्ने अवसर मिल्दा कम्युनिस्ट पार्टीले गर्ने लोक कल्याणकारी कार्यहरूको दृष्टान्त प्रस्तुत गर्ने समेतमा यो सरकार सफल भएको थियो। मनमोहन अधिकारी नेतृत्वको सरकारले ल्याएका यी लोकप्रिय कार्यक्रमहरूको जस अझैसम्म पनि नेकपा एमाले पाइरहेको छ भन्दा अतिशयोक्ति नहोला। स्वर्गीय मनमोहन अधिकारीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको साक्षी बन्ने अवसर त पाउनु भएन, तर आजको परिवेशमा यदि उहाँ जीवित हुनुहुन्थ्यो भने गणतन्त्रको सुदृढीकरणसँगै समाजवाद उन्मुख सामाजिक आर्थिक प्रणालीको निर्माणमा उहाँको उल्लेखनीय योगदान हुने थियो भन्ने कुराको पुष्टि उहाँले अतीतमा कार्यान्वयन गरेका कार्यक्रमहरूबाट नै प्रष्ट हुन्छ।
कार्यक्रममा भण्डारीले मनमोहन अधिकारीको विचार र दर्शनलाई आत्मसात गर्दै नैतिक, जनउत्तरदायी र समावेशी राजनीति अभ्यासमा नेताहरूले अग्रसर हुनुपर्ने आवश्यकता उल्याउनुभयो। प्रधानमन्त्री एवं नेकपा एमालेका संसदीय दलका नेता केपी शर्मा ओलीले संसदमा बोलिएका गलत कुराहरूको तात्काल प्रतिवाद गर्न निर्देशन दिनुभएको छ। आज बसेको एमाले संसदीय दलको बैठकमा सांसदहरूलाई प्रशिक्षित गर्दै ओलीले राष्ट्रियताको पक्षमा स्पष्ट दृष्टिकोण राख्ने, अडान राख्ने, उभिने काम गर्न निर्देशन दिनुभयो। उहाँले राष्ट्रलाई विभिन्न ढंगले कमजोर पार्ने खालका क्रियाकलाप र प्रवृत्ति विरुद्ध प्रष्ट धारणा राख्न आग्रह गर्नुभयो। देशभन्दा ठूलो अरू नहुने भन्दै उहाँले देशप्रति निष्ठा नहुने तत्त्वहरूको मुकुण्डो उतार्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले गलत कुराको प्रतिवाद तात्कालै गर्नुपर्नेमा जोड दिनुभयो। त्यसअघि लुम्बिनीमा चौथो एसियाली बौद्ध संस्कृति महोत्सवलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले शान्ति आजको सबैभन्दा आवश्यकता भएको बताउनुभयो। अहिले युद्धका बादलहरू मडारिरहेको उल्लेख गर्दै दुनियाँ कहीँ युद्धतिर त जाँदैन भन्ने डर रहेको भन्दै प्रधानमन्त्री ओलीले त्यसका लागि पनि शान्तिको आवश्यक परिहार्य रहेको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनरत शिक्षकका माग सम्बोधनका लागि आफ्नो पार्टीले सक्दो प्रयास गरिरहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समन्वय समितिको दोस्रो सम्मेलनको उद्घाटन गर्दै उहाँले आफू प्रधानमन्त्री हुँदा शिक्षकसँग भएका सम्झौता कार्यान्वयनका निम्ति सक्दो प्रयास गरेको उल्लेख गर्नुभयो। उहाँले संविधान, संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी र समानुपातिक व्यवस्थालाई संस्थागत गर्न आवश्यक भएको बताउनुभयो। हामी शान्ति प्रक्रियामा आएपछि पार्टीले विभिन्न गुट उपगुट र फुट बेहोर्नु परेको र अहिले फेरि एकताको प्रक्रिया अघि बढेको र मलाई विश्वास छ अब छिट्टै माओवादी धाराहरू रूपमा एकता भइसकेको हुने बताउनुभयो। उहाँले पछिल्लो पटक आफू प्रधानमन्त्री हुँदा सुशासन, सामाजिक न्याय, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढीकरण र छिमेकीसँग नेपालको हित अनुकूल सहमति र सम्झौता गर्न लिएको पहलको परिणामस्वरूप जनतामा माओवादीप्रतिको आशा र भरोसा जागेको दावी गर्नुभयो। आफ्नो पार्टीले सुरु गरेको हुलाक मार्ग केन्द्रित अभियान पनि माओवादी केन्द्रप्रतिको आकर्षण बढ्दै गएको अध्यक्ष दाहालको भनाइ छ। उहाँले उक्त अभियानलाई भोलिदेखि पुनः सुरु गरी कञ्चनपुरसम्म पुर्याउने समेत उल्लेख गर्नुभयो। पूर्व प्रधानमन्त्री दाहालले आफ्नो पार्टीले शहीद, बेपत्ता परिवार, अपाङ्गता भएका व्यक्तिको पक्षमा केही काम गरेको भए पनि केही बाँकी रहेको बताउनुभयो। हामी जनता सामु संवाद गर्दा गर्दै जनताको हामी प्रतिको माया अझ प्रगाढ हुँदै आएको र हामीप्रति जनताको ठूलो विश्वास कायम रहेको बताउनुभयो। त्यसकारण हामीले हाम्रा कमी कमजोरी जनता सामु प्रश्न राख्नुपर्छ। उहाँले पछिल्लो पटक आफ्नो पार्टीले झापादेखि कपिलवस्तुसम्म आइपुग्दा लाखौं जनतासँग संवाद गरेको पनि उहाँले बताउनुभयो। त्यस अवसरमा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख अग्निप्रसाद सापकोटाले अब छिट्टै माओवादी धारका राजनीतिक दलबीच एकता हुने बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालको बौद्धिक सम्पत्ति सम्बन्धी कानूनलाई सरकारले नयाँ ढंगबाट अगाडि बढाउने तयारी भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा बौद्धिक सम्पत्ति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उद्योग मन्त्री भण्डारीले विश्वव्यापी बौद्धिक सम्पत्तिको सन्दर्भमा नेपालमा नयाँ कानून आवश्यक भएको बताउनुभयो। उहाँले नेपाली मौलिकतासँग जोडिएका विषयवस्तुलाई लिपिबद्ध गरी पेटेन्ट राइटलाई सुरक्षित गर्ने गरी कानून निर्माण प्रक्रियामा सरकार लागेको बताउनुभयो। उद्योग मन्त्री भण्डारीले समितिमा छलफल रहेको बौद्धिक सम्पत्ति सम्बन्धी कानून छिट्टै मन्त्री परिषदमा निर्णय गराएर संसदमा प्रवेश गराउने तयारीमा लागेको बताउनुभयो। पेटेन्ट राइटबारे अहिले भइरहेको कानूनले सम्बन्धित विषयमा आएका उजुरीका विषयमा मात्र अल्झाइरहेको उहाँको भनाइ छ। उद्योग मन्त्री भण्डारीले नेपालभन्दा पछाडि परेका कतिपय देशमा पेटेन्ट राइट सुरक्षित गरेको कारण विश्व बजारमा फाइदा लिएर अघि बढ्न सकेको बताउनुभयो। बौद्धिक सम्पत्ति सम्बन्धी नेपालको कानूनलाई व्यवसायी र सरकारको फरक बुझाइ तथा न्यायालयले गर्ने फरक व्याख्याका कारण समस्या भएको उहाँको भनाइ छ।
त्यसलाई चिन्ने बुझ्ने कुराले यो कानुनमा दुविधा भयो। त्यसैले हामी चाहिँ अहिलेको यो परिवेशमा नेपालको बौद्धिक कानुन, औद्योगिक सम्पत्ति कानुनलाई नयाँ किसिमबाट हामी अगाडि बढाउन चाहन्छौँ र अहिले चाहिँ क्याबिनेट समितिमा पनि लामै छलफल भएर अझ चाहिँ त्यसभित्र पनि एउटा उपसमिति बनाएर चाँडै हामी फेरि क्याबिनेटले निर्णय गरेर संसदमा प्रवेश गराउँछौँ, ताकि त्यसले यो क्षेत्रको समस्यालाई निराकरण गर्न सकोस्, ताकि हामीले आएका उजुरीहरूलाई मात्रै थेग्नुपर्ने या ती कुराहरूलाई मात्र अल्झिराख्ने कुराले भएन। आजको यो विश्व बौद्धिक सम्पत्ति दिवसको अवसरमा हामी नेपालका उद्योगीहरू, व्यवसायीहरू या हाम्रो मौलिकतासँग जोडिएका कतिपय सन्दर्भहरूलाई कसरी लिपिबद्ध गर्न सक्छौँ, कसरी व्यवस्थित गर्न सक्छौँ, हाम्रो प्याटर्न र डिजाइन लगायतका क्षेत्रहरूमा यसरी विस्तार गर्न सक्छौँ भन्ने खालको एउटा नयाँ सङ्कल्प, नयाँ उद्घोषका साथमा हामीले त्यो इच्छा शक्तिका साथमा अगाडि बढ्नुपर्नेछ, ताकि आज हामीभन्दा पनि पछाडि परेका देशहरूले जसरी फड्को मारेका छन्, हामीले हाम्रो प्याटर्न हो भन्ने खालको अनुभूत गराउने गरी यसको विकास जरुरी ठान्दछौँ।
उद्योग मन्त्री भण्डारीले पुर्खाले सिर्जना गरेका कतिपय बौद्धिक सम्पत्तिको नाममा संस्था खोलेर त्यसको परिचय दिए पनि पेटेन्ट राइट सुरक्षित गर्न कसैको ध्यान जान नसकेको बताउनुभयो। उहाँले विदेशीको डिजाइन र पेटेन्टलाई नकल गरेर वस्तु बजारमा पठाउँदा आफ्नै आविष्कार, डिजाइन तथा उत्पादनमा पछि परेको बताउनुभयो। उहाँले पेटेन्ट राइटका लागि पुर्खाले छोडेर गएका अनेकौं संस्कृतिसँग जोडिएका विषयवस्तु भएको बताउनुभयो। कतिपय पेटेन्ट राइटका विषयवस्तुहरू दर्ता गरेर त्यसको नवीकरण नगर्दा समस्या देखिएको उहाँको भनाइ छ। भारत कश्मीरको पहलगाममा भएको आतंककारी हमलामा नेपाली युवा सुदीप नेउपानेको हत्याको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। शनिबार नेपाल नागरिक अभियानले काठमाडौँ स्थित पाकिस्तानी दूतावासको अगाडि प्रदर्शन गरेको हो। आतंकवादी हमलामा परेर बुटवल उपमहानगरपालिका 14 का 27 वर्षीय सुदीप नेउपानेले ज्यान गुमाएका थिए। सो घटनाको विरोधमा आतंकवाद विरुद्ध एकबद्धता जनाउँदै पाकिस्तानी दूतावास अघि प्रदर्शन गरिएको छ। उनीहरूले हिन्दूको हत्या बन्द गर, पाकिस्तानी सेना मुर्दाबाद, आतंकवाद मुर्दाबाद, आतंककारीलाई कारवाही गर, मानवताको रक्षा गर लगायतका प्ले कार्ड र ब्यानर बोकेर प्रदर्शन गरेका छन्। अब आर्थिक समाचार। नेपाल सहित 4 मुलुकमा एमसीसी परियोजना नरोकिने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका सल्लाहकार इलन मस्क नेतृत्वको सरकारी दक्षता विभाग डोजले खर्च कटौतीका लागि एमसीसी परियोजना बन्द गरिने भनेर एमसीसीका कर्मचारीहरूलाई इमेल मार्फत जानकारी गराएको थियो। यद्यपि एमसीसी सम्झौता भएर काम पनि सुरु भइसकेको नेपाल, सेनेगल, मंगोलिया र आइभोरी कोस्टमा परियोजना बन्द नहुने भनिएको एमसीसीका एक कर्मचारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। एमसीसीले नेपाल सहित विभिन्न 20 देशहरूमा विभिन्न काम गर्दै आइरहेको छ। 4 देश बाहेकका अरू मुलुकहरूमा भने परियोजना रोकिने भनिएको एमसीसीको ती कर्मचारीले बताएको भनेर रोइटर्सले लेखेको छ। एमसीसी अमेरिकी सरकारबाट 50 करोड अमेरिकी डलर अनुदान सहयोग प्राप्त गर्ने योजना हो। उक्त अनुदान नेपालको विद्युत प्रसारण लाइन निर्माण र सडक मर्मतमा खर्च गर्ने उल्लेख छ। एमसीसीबाट प्राप्त हुने 50 करोड डलर मध्ये 39 करोड 80 लाख डलर विद्युत प्रसारण लाइन निर्माणमा खर्च गर्ने योजना थियो। यस अन्तर्गत ठेक्का प्रक्रिया समेत भएका छन्। एमसीसीको 5 करोड 20 लाख डलरले पूर्व पश्चिम राजमार्गको धानखोला भालुङवाङ हुँदै लम्हीदेखि शिवखोलासम्मको सडक स्तरोन्नति गरिने योजना थियो। राजधानीमा पानीको समस्या समाधान गर्ने र 55% जनसङ्ख्या लाभान्वित हुने बताइएको छ। चारवटै देशमा परियोजना अन्तर्गत कामहरू नरोकिने रोइटर्सले जनाएको छ। डोजले बन्द गर्ने भनेपछि नेपालमा परियोजना रोकिएको नरोकिएको बारे नेपालमा एमसीसी लागू गर्ने कम्पनी मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीएले केही खुलाएका छैनन्। ट्रम्पले दोस्रो कार्यकालका लागि जिम्मेवारी सम्हालेपछि अमेरिकी सहायता परियोजना रोक्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। त्यसपछि एमसीसीलाई 90 दिनको पूर्ण मूल्याङ्कन समय राखेर त्यस अन्तर्गत कार्यक्रम स्थगित गर्ने भनिएको थियो। तर चैत 8 गते एमसीसी अन्तर्गतको सबै काम रोक्न नपर्ने गरी अमेरिकी सरकारले पत्र पठाएको थियो। एमसीसी कार्यान्वयन गर्ने निकाय एमसीएले गत चैत 8 गते अमेरिकाले सबै काम रोक्नु नपर्ने गरी पत्र पठाएको भनेर विज्ञप्ति जारी गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारत र पाकिस्तानका सेनाहरू बीच सीमा क्षेत्रमा आज दोस्रो दिन पनि गोली हानाहान भइरहेको छ। जम्मू कश्मीरमा 26 जनाको ज्यान जाने गरी भएको आतंकवादी आक्रमणमा पाकिस्तानको भूमिका रहेको भन्दै भारतले प्रतिबन्ध र कारवाही थालेपछि सीमा क्षेत्रमा हिजोदेखि गोली हानाहान सुरु भएको हो। दुई सेनाबीच बितेको रातभरि पनि गोली हानाहान भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। ज्यान गएको विवरण दुवैतर्फबाट सार्वजनिक भएको छैन। पाकिस्तानले मंगलबारको आतंककारी आक्रमणमा आफ्नो भूमिका नरहेको दावी गर्दै आएको छ। 26 जनाको हत्या भएको आक्रमणको जिम्मा the resistant front टीआरएफले लिएको छ। टीआरएफलाई पाकिस्तानको सैन्य र गुप्तचर निकायले समर्थन गरेको भारतको आरोप छ। भारत पाकिस्तान बीच बढ्दो तनाव बीच संयुक्त राष्ट्रसंघले दुवै देशलाई अधिकतम संयम अपनाउन र वार्ताबाट समस्या समाधान गर्न आग्रह गरेको छ। यसैबीच पाकिस्तानले आफ्नो आकाशमा भारतीय जहाजलाई प्रतिबन्ध लगाएको छ। भारतले सिन्धु जल सम्झौता निलम्बनको निर्णय गरेपछि पाकिस्तानले आकाशमा प्रतिबन्ध लगाएको हो। पाकिस्तानको प्रतिबन्धले भारतको ठूलो एयरलाइन्सहरू एयर इन्डिया र इन्डियागो प्रभावित भएका छन्। पाकिस्तानले आफ्नो आकाश प्रयोग गर्न नदिएपछि जहाजका अन्तर्राष्ट्रिय उडानहरू अब लामो दूरी भएर जानुपर्ने भएको छ, जसले विमानको खर्च बढ्ने र उडान समय लम्बिने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र युक्रेन सम्झौताको धेरै नजिक रहेको बताउनु भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुतिन र राजदूत स्टीभ विटकफले मास्कोमा वार्ता गरे लगत्तै अमेरिकी राष्ट्रपति ट्रम्पले रुस र युक्रेन सम्झौता धेरै नजिक पुगेको प्रतिक्रिया दिनुभएको बीबीसीले जनाएको छ। ट्रम्पले धेरैजसो प्रमुख बुँदाहरूमा सहमति भएको र रुस र युक्रेनलाई धेरै उच्च स्तरमा भेट्न र सम्झौता पूरा गर्न आग्रह गर्नुभएको छ। पुटिन र ट्रम्पका दूत विटकफ बीच मास्कोमा 3 घण्टा कुराकानी भएको। रुसले यो कुराकानीपछि रचनात्मक रहेको प्रतिक्रिया जनाएको छ। पुटिनका सहयोगी युरी उसाकोभका अनुसार रुस र युक्रेन बीच सीधा वार्ता फेरि सुरु हुने सम्भावना छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले आफ्नो सहयोगसँग रुसमाथि अधिक दबाव दिने आग्रह गर्नुभएको छ। रुसले सन् 2022मा युक्रेनमा आफ्नो पूर्ण स्तरको आक्रमण सुरु गरेको थियो। अब खेलकुद समाचार। नवनियुक्त प्रशिक्षक स्टुअर्टले नेपाली क्रिकेट टोली बारे गत वर्षदेखि नै नियालेको उल्लेख गर्दै यहाँ आफ्नो लागि चुनौती र अवसर दुवै रहेको बताउनु भएको छ। नेपाली क्रिकेट संघ क्यानले पहिलो पटक शनिबार एक कार्यक्रमका बीच प्रशिक्षकलाई सार्वजनिक गरेको थियो। मोन्टोनी देसाईको स्थानमा 2 वर्षका लागि नेपाली क्रिकेट टोलीको प्रशिक्षण सम्हाल्ने उनी शुक्रबार राति मात्र नेपाल आइपुगेका हुन्। पत्रकार सम्मेलनमा उनले नेपालमा आफ्नो लागि चुनौती र अवसर दुवै हुने उल्लेख गर्नुभयो। आफूले ठूलो टेस्ट टिमसँग पनि काम गरे पनि अब क्रिकेट विकासमा लाग्नुपर्छ भन्ने सोच राखेको उहाँले उल्लेख गर्नुभयो। त्यसैले नेपालमा सबैभन्दा राम्रो अवसर पाउने बुझेर यहाँ आएको प्रशिक्षक लले बताउँछन्। उहाँले एसोसिएट टिमहरूमा नेपाल राम्रो टोली रहेको पनि उल्लेख गर्नुभयो। तर नेपाललाई केही पक्षहरूको आवश्यकता छ भन्ने आफूले बुझेको उहाँले उल्लेख गर्नुभयो। ती आवश्यक पक्षमा आफूले योगदान गर्न सक्ने उनको विश्वास रहेको छ। गत वर्ष डालसमा नेपालले अमेरिकासँग खेल्दा उनी अमेरिकी टोलीका प्रशिक्षक थिए। त्यति बेला उनको टोली T20 श्रृङ्खलामा 3-0 ले पराजित भएको थियो। त्यति बेला नै नेपाली टिममा धेरै क्षमतावान खेलाडी रहेछन् भन्ने आफूले थाहा पाएको उहाँको भनाइ छ। साथै नेपालमा क्रिकेटप्रति धेरै प्यासन रहेको पनि आफूले थाहा पाएको उहाँले बताउनुभयो। उहाँले नेपाली क्रिकेटमा आउनुको कारण पनि खुलाएका थिए। आफूले जे कारणले क्रिकेटमा आएको त्यो महत्त्वपूर्ण पक्ष क्रिकेटप्रतिको लगाव नेपालमा रहेको पनि उहाँको बुझाइ छ। तर आफू कहिल्यै नेपाल आएको नआएकोले यहाँका अवस्था राम्रोसँग केही चुनौती पनि हुन सक्ने उनी बताउँछन्। ती चुनौती सामना गर्न उनी तयार छन्। चुनौती सामना गरिएन भने करियरमा कहिल्यै विकास नहुने बताउनुभयो। उहाँले क्रिकेट खेलमा कहिले पनि सिकेर नसिक्ने नि उल्लेख गरेका छन्। सधैँ राम्रो बन्ने प्रयास गर्नुपर्ने उहाँले औल्याउनुभयो। त्यसैले पनि आफूले चुनौती लिने नेपाल आएको उहाँले बताउनुभयो। नेपालमा धेरै क्षमतावान क्रिकेटर रहेको र केही दिनमा 53 जना खेलाडीको प्रदर्शन देख्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।